चिकित्सा शिक्षा क्षेत्रमा बिद्यमान बेथिति अन्त्य र 15 पटकको अनसनका क्रमसम्म भएका सहमति पालनाका लागि सरकारलाई दबाब दिन पुनः अनसन बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था अहिले सामान्य छ। सरकारले संसदमा चिकित्सा शिक्षा विधेयक संसदमा पेश गर्ने कार्यसूची बन्दै गर्दा डाक्टर केसी सरकारले फेरि माफिया पोस्ने कानून तर्जुमा गर्न खोजेको भन्दै 16 पटक अनसनका लागि इलाम पुगेका थिए। अनसनकै क्रममा केसीको स्वास्थ्यमा समस्या देखिएपछि बिहिबार अबेर नेपाली सेनाको नाइट भिजन हेलिकप्टर मार्फत काठमाडौँ ल्याएको हो, जसले संसदमा प्रस्तुत चिकित्सा शिक्षा विधेयक आशय पत्र लिइसकेका मेडिकल कलेजको सम्बन्धमा मौन बसेको भन्दै सरकारको नियतमाथि फेरि पनि प्रश्न उठाइरहेका छन्।
6-7 महिना अगाडि हस्ताक्षर भएको चिज चाहिँ अब कार्यान्वयन नहुँदाखेरि चाहिँ अब जुन विधेयक आयो त्यो विधेयकमा चाहिँ अलिकति यताउता काटकुट गरेको छ भन्नुहुन्छ उहाँहरूले, 95% भनेर हिसाब गरेर भन्नुहुन्छ, त त्यस्तो त देखिँदैन हामीले देख्दाखेरि त, होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो भएन, जुन सम्झौता भएको छ त्यो अनुसार कार्यान्वयन हुनुपर्छ। राज्यले कोहीसँग सम्झौता गर्छ भने चाहिँ त्यसको पालना हुनुपर्छ जस्तो लाग्छ, होइन र? नेपाल सरकारले गरेको, नेपाल सरकारको विश्वसनीयता मात्र नै प्रश्न आउँछ नि त यो, होइन?
सरकारले यसअघि डाक्टर केसीसँगको सम्झौताका क्रममा एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने बुँदामा हस्ताक्षर गरेको छ र पहिले नै आशय पत्र लिई तदनुसारका पूर्वाधारमा लगानी गरिसकेका मेडिकल कलेजको हकमा के हुने भन्ने प्रश्नमा सरकार र केसीबीच अहिले मत बाझिएको छ। आशयपत्र लिइसकेका र त्यसैका आधारमा करोडौं लगानी गरिसकेकाको लगानी सुरक्षाबारे मापदण्ड नबनाई अहिले नेपाली कंग्रेसले पनि केसीको माग सम्बोधन गर्न दबाव दिइरहेको छ।
विधि कस्तो हुने? एकजना अनसन बसेपछि देशै बन्धक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ।
र डाक्टर गोविन्द केसी काठमाडौँभन्दा बाहिर मेडिकल कलेज खोल्नु हुँदैन, जताततै नयाँ मेडिकल कलेज खोल्नु हुँदैन भन्ने कुरा त्यसै गरिकन अर्को 16 आना झुट हो। किनकि यही विधेयकले भन्छ जुन प्रदेशमा मेडिकल कलेज छैन 5 वर्षभित्र मेडिकल कलेज खोल्ने भनेर त यो विधेयकले बाध्यकारी बनाउँछ। यो पनि गोविन्द केसीको मागमा भएको सम्झौता हो।
नेपालमा कतिवटा मेडिकल कलेज चाहिन्छ, कुन ठाउँमा नयाँ मेडिकल कलेज स्थापना गर्ने, कस्तो पाठ्यक्रम पढाउने, शुल्क र सर्वसुलभताको प्रश्न कसरी सम्बोधन गर्ने लगायत नीतिगत निर्णयका लागि उच्च स्तरीय आयोग गठन गर्नुपर्ने प्रस्तावित विधेयकमा उल्लेख छ। सरकारले केसीलाई सोही आयोगको नेतृत्व गरेर समस्या समाधानका लागि अग्रसरता लिन प्रस्ताव गरे पनि केसीले आयोगको नेतृत्व लिन मानेका छैनन्। यो बीचमा डाक्टर गोविन्द केसीको अनसन विरुद्ध 8 दिनदेखि विजय थापा पनि निरन्तर आमरण अनसन बसेका छन्, जसलाई शुक्रबार बिहान इलाम हुँदै झापाको भद्रपुर विमानस्थलबाट सेनाको हेलिकप्टरमा उपचारका लागि काठमाडौँ ल्याइए पनि शिक्षण अस्पतालको आकस्मिक कक्षबाट थापा अनसनका लागि माइतीघर मण्डलामा आएका छन्। केसीको अनसन विरुद्ध अनसन बस्न थापा 8 दिन अघि इलाम पुगेका थिए। केसीलाई काठमाडौँ ल्याएपछि उनलाई पनि ल्याइएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।